अलिकति रात छिपिसक्नु जस्तो भइसक्यो। आज अलिकति काम अलिकति बढी थियो, त्यही भएर म चाहिँ अलिक लामो समयसम्म बसेँ। मान्छे गलेको बेला खाना रुचेन भन्छ, बिरामी भएको बेला खाना मिठो भएन भन्छ, मुख बिग्रियो भन्छ। खोइ हामीले त त्यस्तो कहिले हुँदैन। हिँडिराख्ने बाटोको डाँडामा आएर वरिपरि तपाईँहरूलाई देखाइरहेको छु भ्यूहरू। हाम्रो साथीहरू पनि कुदेर आउँदैछ होला, पक्कै पनि तलतिर आउँदै होला। सो अब रुममा जाने, फ्रेस हुने, आजको बिच बाटोको अलिकति भ्लग देख्न पाउनु। So hello, hi, namaste and good evening. It's me Subhash Yonjan Tamang and welcome back to my new vlog, guys. जिन्दगीको यात्रामा आज चाहिँ अलिक धेरै रात परिसक्न आँटिसक्यो। आज ढिलो ढिलो भइसकेको छ। काम व्यस्तताले गर्दाखेरि समयमा आज आउन सकिनँ, तर पनि भ्लगको लागि तपाईँहरूको लागि भिडियो लिएर भने अवश्य आइसकेको नै छु। अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको न्यू भिडियोको न्यू भ्लगसँग म आइसकेको छु साथीहरू। अनि तपाईँहरूले पनि पानी कतिको पिउँदै हुनुहुन्छ, स्वास्थ्य एकदमै महत्त्वपूर्ण चिज हो। दिनदिनै तपाईँहरूलाई मैले रिमाइन्ड गरिरहेको छु यो कुराहरू, किनभने हेल्थ is wealth. पानी गर्मी समय हुनाले धेरै नै पिउनु पर्ने हुन्छ, त्यही भएर तपाईँले एकदमै पानी धेरै पिउनु साथीहरू। आज चाहिँ अलिकति रात छिपिसक्नु जस्तो भइसक्यो। आज अलिकति काम अलिकति बढी थियो, त्यही भएर म चाहिँ अलिक लामो समयसम्म बसेँ। यो कामहरू सक्नै पर्ने हुन्छ। अनि हिजो गुरु पूर्णिमा थियो र गुरु पूर्णिमाको बारेमा पनि मैले गुरुको लागि केही शब्दहरू भनेको थिएँ। तपाईँले भिडियो हेर्नुभयो भएन, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ। र जीवनमा तिनवटा कुराहरू गुरुबाट लिने ज्ञानहरू त्यही हो, हामीले लिनुपर्ने हुन्छ, हामीले सिक्नुपर्ने हुन्छ। जीवनमा धैर्यता गर्नुपर्छ। केही प्राप्तिको लागि, केही पाउनको लागि हामीले पक्कै पनि केही समय खर्चिनुपर्ने हुन्छ। सहनशीलता हुनुपर्छ मान्छेमा, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले जिन्दगीमा उन्नति प्रगतिको लागि केही चिजहरू मैले समय बेस गरेको थियो हिजो, र आज पनि अर्कै स्टोरी छ, कथा छ। मन दुखी छ, पीडित छ, एकदमै मन रोइरहेको अवस्थामा छ साथीहरू। अहिले देशको अवस्था अलिक झन् नाजुक नाजुकै हुँदैछ, फेरि पनि केही कुराहरू हुन्छ। नयाँ सरकार बनेदेखिको केही न केही विषय लिएर द्वन्द्व भइ नै रहेको छ। जातीय द्वन्द्व कहिले कहिले केही विषय लिएर कुराहरू भइ नै रहेको छ। यो चाहिँ नगर्दा राम्रो हुने। सरकारले पनि छिटोभन्दा छिटो चाँडो आएर केही समस्याको समाधान हल गर्न आफू अगाडि आएर बोलिदिनु भए हुन्थ्यो। सरकार चुपचाप घन्टी छाप मात्रै भएर पनि भएन नि त। यतिजनाको, तिनजनाको ज्यान गइसकेको छ अहिलेसम्म। जातीय द्वन्द्व, यो विभेद, यो के को लागि चाहिँ आखिर हो त? सरकारले ठाउँमा बसिसकेपछि केही कुराहरू बोलिदिनु पर्यो, गर्नु पर्यो, त्यसलाई समाधानको लागि केही रोक्न लगाउन कडाइ गरिदिनु पर्यो। फेसबुकमा स्ट्याटसको भरमा बोले जस्तो काम गर्नलाई त्यति सजिलो त हुँदैन पक्कै पनि। तपाईँहरूले ठाउँमा आएर बोल्नु पर्यो, गर्नु पर्यो काम। यो अशान्ति, झै झगडा, यो आतङ्क, यो देशले अहिले पुरै बेहोर्नु परिरहेको छ। यो के कारणले हो? यो जातीय धर्म विभेद के भनौँ यसलाई? तपाईँहरू मजाले जानुहोस् ठाउँमा। यो सरकारले छिटोभन्दा छिटो यसको हल गरोस्, समस्याको समाधान हल गरोस् भन्न चाहन्छु म। हाम्रो पनि अनुरोध त्यही छ। हामी परदेशीमा बसेर यस्तो कुराहरू दुःखद कुराहरू देख्दा, घटनाहरू देख्दा हाम्रो पनि मन रोएर आउँछ, हामीलाई पनि ठिक लाग्दैन। त्यही हो, आजको विषय पनि त्यति नै त्यस्तै त्यस्तै नै छ। यो द्वन्द्वले कति साह्रै गइसक्यो मान्छेहरूमा, किन यति हत्या हिंसा गर्ने आइसक्यो। कोही कता के देखिन्छ, कोही कता लडाइँ झगडा काटमार यस्तो त्यस्तो नै देखिरहेको छ, भेटिराखेको छ। साथीहरू, किन यस्तो भइरहेको छ? यो सरकार छिटोभन्दा छिटो एक्सन लिनु पर्यो र चाँडोभन्दा चाँडो समस्यालाई समाधान गरेर अगाडि बढ्नु पर्यो। यो विषयलाई लिएर चाहिँ म भन्न चाहन्छु। त्यही हो, आज अलिकति कामहरू पनि धेरै छ, थोरै अब भरेतिरको क्लिपमा तपाईँलाई म देखाउने नै छु। अहिलेको लागि See you.
A few moments later.
अहिले चाहिँ डाँडामा आइपुगेर म भ्लग सुरु गर्दैछु, किनभने एकछिन एक्सर्साइज गरियो, त्यहाँबाट भिडियो त खिचिएन, अलिकति बिचमा बाटोमा दौडियो, अनि आएर यही सधैँ आइराख्ने हिँडिराख्ने बाटोको डाँडामा आएर वरिपरि तपाईँहरूलाई देखाइरहेको छु भ्यूहरू। हाम्रो साथीहरू पनि कुदेर आउँदैछ होला, पक्कै पनि तलतिर आउँदै होला। सो अब रुममा जाने, फ्रेस हुने। आजको बिच बाटोको अलिकति भ्लग देख्न पाउनु भएन, स्टोरीहरू पनि अलिकति डामाडोल गाम्जागोल नै थियो, त्यही भएर आजको स्टोरीमा समेट्न चाहिनँ, मैले सकिनँ। हाम्रो साथीहरू पनि आइपुग्यो क्या हो, को हो चिन्दिनँ त म त। हाम्रो टोली पनि आइपुगिसक्यो अहिले चाहिँ। अब गफ लडाएर जाने हो, डाँडा यही डाँडा। त्यही हो, आज चाहिँ वर्कआउट नर्मल नर्मल भइरहेको छ यो हप्ता चाहिँ। अब let's see अर्को नेक्स्ट विकदेखि केही प्रोग्रेस हुन्छ कि भन्ने जस्तो लागिरहेछ अहिले चाहिँ, किनभने स्वास्थ्यमा थोरै केही प्रब्लम जस्तो अथवा केही प्रेसर टर्चर त्यस्तो त्यस्तै भए जस्तो भइरहेको थियो। अलिकति दुःख पनि आफ्नो अवस्था देखेर, सबै न्युजहरू देखेर पनि थोरै केही मनमा शान्ति चाहिँ थिएन। त्यस भएर पनि दुःख हुँदाहुँदै पनि मनले त्यति धेरै राम्रो गर्न नखोज्दो रहेछ, नचाहँदो रहेछ। त्यही हो, एनिवे जे जस्तो छ साथ सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि thank you so much. यदि नयाँ हुनुहुन्छ भने अझै पनि च्यानलमा सब्सक्राइब गरिदिनु होला, एक लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। त्यही हो, डेली ल्याइराखेको छु केही न केही कुराहरू, प्रोसेस हुँदैछ, प्रोग्रेस हुँदैछ, बानी हुँदैछ, दिनदिनै आउने कोसिस छ। तपाईँहरू सामु साथीहरू सपोर्ट चाहिँ गर्दै जानु पऱ्यो। अब हामी चाहिँ जहिले पनि हिँडेर जाने गर्छौँ। पहिला चाहिँ अलिकति छिटो हुन्थ्यो, गाडी पनि आउँथ्यो। अहिले चाहिँ हामी वर्कआउट गरिसकेपछि हिँडेर आउने गरिसकेका छौँ, गर्ने गरेका छौँ सधैँभरि। त्यही भएर अलिकति फ्रेस पनि हुन्छ, अलिकति एक्सर्साइज पनि हुन्छ। ओके, अब रुममा पुगौँ थोरै यताउता, त्यसपछि गफ केही गरौँला, खानासाना खाउँला, फ्रेस हौँला, लुगा धुउँला, अनि फेरि भेट्नुपर्छ है त साथीहरू। अलराइट गाइज, म चाहिँ अब खाना खाने बेला भइसकेको छ। अलिकति समय लाग्यो आज, कपडा धुन थियो, अनि फेरि खाना अलिकति अन्डा अम्लेट बनाएँ, अनि खानासाना यसमै फ्राई गरेँ, रोटी पनि यसमै तताएर अब थोरै समय लाग्यो। सो अब चाहिँ मेरो खाना बेला भइसकेको छ। अब खाना के कसरी बनाएको छ, खानाको टेस्ट लिन्छु है त। खाना के जस्तो भयो भने मिठी मार्नुपर्छ, रोटी र खाना खानुपर्ने हुन्छ। आलुको बोक्रो त फाल्नुपर्छ। कागती खानुपर्ने हुन्छ।
प्लेटमा त हालिदिएर यसमा खाइदिएको। अन्डा उसिनेको त फुटेर पुरै भाँडाको वरिपरि लाग्दो रहेछ। यस्तै भइरहेको छ। खाना त खाइन्छ जबरजस्ती भए पनि। मान्छे गलेको बेला खाना रुचेन भन्छ, बिरामी भएको बेला खाना मिठो भएन भन्छ, मुख बिग्रियो भन्छ। खोइ हामीले त त्यस्तो कहिले हुँदैन। खाना त जति हो तति हो, बढ्छ घट्दैन। अरूले बनाएको खानामा आफ्नो मात्रै थोरै टेस्ट मिसायो भने पनि कति मिठो हुन्छ। अन्डा फ्राई चारवटा हालिदिएको, बाबार बनाएर त्यसमा मिक्स गरिदिएको, टेस्ट बेग्लै आइहाल्यो आफ्नो स्वाद। अन्डा आम्लेट। समय पुग्न अब आइरन गर्नुपर्छ कपडा केही दिन लगाएर आइरन गर्दा।
अब मेरो बेड माथिको भाइ आउनै बाँकी छ। खानासाना बनाएर त्यसले खाएर टिफिन प्याक गर्दा गर्दा लाउँछु, सर्टमा मात्रै भए पनि।